राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेरो पहिलो जिज्ञासा, राष्ट्रिय युवा परिषदले आफ्नो योजना कार्यक्रममा मधेसलाई कहाँ राखेको छ, मधेसलाई कसरी लिएको छ र के के गर्दैछ?
राष्ट्रिय युवा परिषद स्थापना भएको भर्खर 3 वर्ष पुग्दैछ। अब आगामी महिना हामी 3 वर्षको यात्रा पूरा गर्छौँ। दुईवटा आर्थिक वर्ष हामीले सम्पन्न गरेका छौँ र तेस्रो आर्थिक वर्षको आधारीमा पुगेका छौँ। र यो युवा परिषदका मूल थिम हामीले 5वटा पिल्लर्सहरू युथ भिजन 2025 ले तयार गरेको 5 भिजनमा आधारित भएर हामीले काम गरेका हौँ र त्यसको 5 आधार स्तम्भहरू भनेका शिक्षाको गुणस्तरीयता र व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी र विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य, सामाजिक सुरक्षा र युवाका लागि खेलकुद र मनोरञ्जन। जसमध्ये हामीले पहिलो वर्ष, दोस्रो वर्ष फोकसिङ गरेका कार्यक्रमहरू भनेका युवा उद्यम कार्यक्रम र सिप विकासको कुरालाई हामीले बढ्ता फोकस दियौँ र नेतृत्व विकास कार्यक्रमहरूमा हामीले महत्त्व दिएर अगाडि बढ्यौँ। जसमध्ये हामीले युवालाई रोजगारी दिलाउनुपर्छ र युवा उद्यमी बन्नुपर्छ, आफै कमाउन सक्ने हुनुपर्छ र नेपालभित्रै सम्भावना देख्नुपर्छ, नेपालकै भूमि र माटो, उर्वरयुक्त माटोभित्र मान्छेको जीवन यहाँ डुब्न सक्नुपर्छ, यहाँ रमाउन सक्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेर युवा उद्यम कार्यक्रम अनुदान होइन, सहुलियतपूर्ण लोन, तर 5 वर्षभित्र फिर्ता, ब्याज अनुदान राज्यको साउ फिर्ता, किनकि 5 वर्ष पछाडि अर्को युवा तिम्रो छेउमा तयार भइसकेको हुनेछ, त्यसैले त्यो पैसा उसलाई दिनुपर्छ। यसरी राज्यलाई पनि एउटा स्टेबल एउटा पोलिसीभित्र ढाल्ने उद्देश्यका साथ हामीले युवा उद्यम कार्यक्रमको परिकल्पना गरेका थियौँ। एक वडा 10 युवाबाट त्यसको प्रारम्भ भयो। त्यो कार्यक्रम हामीले यसरी एउटा डाइनामिक ढङ्गले त्यसको पाइलटिङको रूपमा अगाडि सार्यौँ। एक निर्वाचन क्षेत्र एक, त्यो भनेको सबभन्दा धेरै मधेसमै निर्वाचन क्षेत्र भएको हुँदो रहेछ। हेर्दा मैले मान्नुहोस्, पहाडको जिल्ला मेरो घर रामेछाप, रामेछापमा एउटा कार्यक्रम जान्छ, जनकपुरमा 7वटा कार्यक्रम जान्छ, 7वटा प्रोग्राम त जनकपुरमा जान्छ। त्यसरी हामीले त्यो प्रोग्रामको सेटिङ गऱ्यौँ, मधेस फोकसै गरेर। त्यसैले उद्यमका 400वटा उद्यम कार्यक्रम हामीले सञ्चालन गरेका छौँ, जसमध्ये मलाई लाग्छ 250को रेसियोमा मधेसमै छ एक। त्यसपछि दोस्रो, हामीले राष्ट्रपति युवा महिला उद्यम कार्यक्रमको रूपमा महिलाहरूको क्षेत्रमा उद्यमी बनाउने अभियानको यात्रा प्रारम्भ गऱ्यौँ। मानव सूचाङ्कको डिग्रीमा सबभन्दा पछि परेको क्षेत्रमाबाट त्यसको सुरुवात गर्ने उद्घोष गऱ्यौँ, जुन मधेसबाटै त्यसको प्रारम्भ भयो। र अहिले राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम मधेस 2 नम्बर प्रदेशका 8 जिल्ला नवलपरासी, रूपन्देही र कपिलवस्तुमा का चमार, सतार, डुम, लोहार, खोतबे जस्ता परिवारका महिलाहरूलाई इम्पावर गर्ने, उद्यमी बनाउने, उनीहरूको रुचि पहिचान गर्ने र उनीहरूको उद्यमको क्षेत्रलाई प्रमोट गर्ने गरी केही सिड मनी समेत प्रवाहित गर्ने काम हामीले गरेका छौँ र स्थानीय तहसँग त्यसलाई एकाकार गरिदिने काम पनि हामीले मधेसमै केन्द्रित गरेका छौँ। त्यसैले मलाई लाग्छ हामीले गरेका कामहरूमा अहिले ट्रेनिङको पार्ट सबै प्रदेशमा बराबर रेसियोमा हामीले लाने उद्घोष गरेका छौँ र प्रदेश वाइज ढङ्गले हामीले 2 नम्बर प्रदेशलाई अथवा मधेसलाई कहिले पनि हाम्रो प्राथमिकताको विषयभन्दा पर राखेकै छैनौँ। सबभन्दा बढ्ता फोकस हामीले मधेसै गरेका छौँ। यद्यपि राष्ट्रिय युवा परिषद जन्म भएको 2 वर्षपछि नै सङ्घीयताको कार्यान्वयनको एउटा अलमलको विषयवस्तुमा परेको हुनाले जुन रेसियो, जुन डिग्रीमा यसका प्याकेज प्रोग्राम आउनु पर्थ्यो, सिङ्गो देशमै त्यसको ल्याकिङ भएको हुनाले मधेसमा पनि त्यसको कतै ल्याकिङ देखिएको हुनसक्छ। यो आउँदो वर्ष त्यो चिजले रिकभर गर्छ।
बिचैमा मलाई मेरो सानो जिज्ञासा बिचमै, कार्यक्रम योजना कार्यक्रमहरू त राम्रै हुन्छ, जहिले पनि जुनसुकै सरकारको पनि राम्रै देखिन्छ, तर त्यसका इम्प्याक्टहरू, त्यसका प्रभावहरू, व्यावहारिक रूपहरू, कार्यान्वयनका पक्षहरू हेर्दाखेरि त्यो कता न कता त्यो निराशाजनक नै देखिन्छ। र त्यो तराई मधेसमा पनि यहाँहरूको सङ्गठनको प्रभाव कतै न कतै कुनै न कुनै रूपमा जसरी यहाँले व्याख्या गर्नुभयो त्यस्तो नबुझिएको नदेखेको हो कि जस्तो लागिरहेको छ।
अब एउटा चिज त के हो भने एक निर्वाचन क्षेत्रमा एक कार्यक्रम आफैमा थोरै कार्यक्रम हो, त्यतिले आम युवाहरूको सम्बोधन हुनै सक्दैन।
त्यही चिजलाई हामीले मध्यनजर गर्दै युवा परिषदकै पहल कदमीले सिङ्गो सरकारलाई हामीले कन्भिन्स गऱ्यौँ र आज हामीले सञ्चालन गरेको युवा उद्यम कार्यक्रम, हामीले सञ्चालन गरेको महिलाहरूको क्षेत्रमा चाहिँ युवा उद्यमीलाई चाहिँ उद्यमी बनाउने कार्यक्रम, राष्ट्रपति महिला युवा महिला उद्यम कार्यक्रम, त्यसै गरी शैक्षिक प्रमाणपत्रको आधारमा लोन, त्यसै गरी दलितहरूका निमित्त इम्पावर गर्ने उद्यम कार्यक्रमलाई एकीकृत कर्जा योजनाको रूपमा अर्थ मन्त्रालयबाट सिङ्गो देशभरिका कमर्सियल बैङ्कबाट प्रवाहित हुने गरी राज्यले सबैलाई सहुलियत चाहिँ दिन सक्ने गरी हामीले अहिले हाम्रै पहल कदमीमा सहुलियतपूर्ण एकीकृत कर्जा योजना समेत घोषणा गर्न लगाएका छौँ र त्यो हाम्रो ग्रेट एचिभमेन्टको रूपमा हामीले लिएका छौँ। विदेशबाट फर्केकाहरूलाई पनि हामीले एउटा चाहिँ रिकग्नाइज गरेर उनीहरूलाई 10 लाखसम्म लोनको त्यही कार्यविधिभित्र व्यवस्था गर्न लगाएका छौँ।
तर युवालाई विदेश जानुबाट रोक्न के गर्नुभएको छ? फर्केको कुरा गर्नुभयो, रोक्ने योजना तपाईँहरूसँग छ कि छैन? छ भने के छ?
त एउटा त काउन्सिलिङ, मेरो देश, आफ्नो देश मेरो भरपुर उद्यम क्षेत्रले भरिपूर्ण छ भन्ने कुरा युवालाई देखाउनु पर्यो। काउन्सिलिङको कुरा पहिलो, हामी त्यो निरन्तर यात्रा चलाइरहेका छौँ। झन्डै झन्डै हामीले यो 2 वर्षको बिचमा 35-40 हजार युवालाई त हामीले काउन्सिलिङ गरिसकेका छौँ, नम्बर 1। दोस्रो कुरा भनेको युवा उद्यम कार्यक्रम र राष्ट्रपति महिला युवा उद्यम कार्यक्रम, यो एकीकृत कर्जा योजना, सबै कार्यक्रम देशभित्रै गर, पैसाको अभावले तिमीलाई काहीँ पनि उद्यम गर्ने ठाउँ रोकिने छैन भन्ने कुराको सन्देश प्रवाह गर्नका लागि यो कार्यक्रम आएको छ। सँगै युवा परिषदकै पहल कदमीको अर्को परिणामको रूपमा तपाईँले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि लिएर सामाजिक सुरक्षा भत्ताका कार्यक्रमहरू पनि यहाँ जोडिएर आफ्नै देशलाई माया गर, विदेशमा सस्तो श्रम बेच्न नजाऊ, सुरुङभित्र काम गर्नु पर्दैन, ऊँट चराउनु पर्दैन, तिम्रा लागि यहीँको कृषि, यहीँको ऊर्जा, यहीँको पर्यटन, यहीँको जडीबुटी, यहीँको चाहिँ खनिज पर्याप्त छ तिम्रो लागि काम गरेर खानको लागि भनेर हामीले यो मोटिभेसनल कार्यक्रमलाई यो अभियानसँग जोड्न खोजेका छौँ।
तर जोडिएको छैन जस्तो भान भइरहेको छ, रोकिएको छैन, जाने क्रम अझै पनि सुरु छ। नेपालकै धनुषा जिल्ला पछिल्लो तथ्याङ्कले देखाए अनुसार वैदेशिक रोजगारीमा जाने मध्येमा टप 1 मै पर्छ। हामी जनकपुरमा कुरा गरिराख्दा त्यो चाहिँ रोकिएको छैन।
मैले यसो भन्छु, सिङ्गो देशमा तपाईँले भन्नुहुन्छ भने राष्ट्रिय युवा परिषद हामीले सम्हाल्दा 5,38,000को रेसियोले विदेश जाने सङ्ख्या देखिन्थ्यो भने आज तपाईँले 2,15,000को रेसियोमा घटेर 3,23,000को रेसियोमा अहिले आइपुगेको छ भने चेन्ज होइन र?
प्रभावकारिताको कुरा
शिक्षाको साक्षरतामा एउटा ठुलो चेन्ज, युवाहरूको साक्षरता भनेको 76% पुरुष युवाहरू, 71% महिला युवाहरू साक्षर भएको रिपोर्ट थियो भने आज त्यो सङ्ख्या 85 र 81को रेसियोमा छ। चेन्ज आएन र? आज तपाईँ आजको दिनमा स्मुथली त्यो एकैचोटि विशाल ड्रास्टिक चेन्ज त अझै पनि देख्न अलिकति समय पर्खिनुपर्छ। हामीले काम गर्दैछौँ, हाम्रो यसको भोल्युम विस्तार हुँदैछ, यसको प्रभाव बिस्तारै हामीले ठाउँमा पुर्याउँदैछौँ। तर पनि हामीले जे बजेट, जे कार्यक्रम र जे हाम्रो स्किम हो, हामीले त कार्यक्रमभन्दा बढ्ता रिजल्ट निकालेनौँ। त्यसैले म दावाका साथ भन्छु, चेन्ज आइरहेको छ, चेन्ज आउँदैछ र चेन्ज अझै अलिकति समय पछाडि त्यसको ठ्याक्कै परिणाममा अनुभूति हुने गरी देखिन्छ।
युवाको व्यवहार परिवर्तन गर्न यहाँहरूले जुन कार्यक्रमहरूको हामीलाई लेखाजोखा दिनुभयो, भन्नुभयो, व्यवहार परिवर्तन भनिन्छ एकदमै टफ जब हो भनेर भनिन्छ। सो युवा कुलतमा लागेका छन्, युवा दिनानुदिन वैदेशिक रोजगारीमा गएको अवस्था छ। यहाँले कार्यक्रमको पनि रूपरेखा भन्नुभयो। व्यवहार परिवर्तन गर्न राष्ट्रिय युवा परिषदले कस्तो नीति अवलम्बन गरेको छ छोटोमा?
त्यो व्यवहार परिवर्तन भनेको काउन्सिलिङको एउटा मेजर पार्ट हो, किनकि अर्को कुनै विकल्प छैन। हामीले 24 वर्षभन्दा मुनिको युवालाई बिग्रिनै दिनु हुँदैन, 25 वर्षभन्दा माथिकोलाई सुधार्नुपर्छ। यो हाम्रो स्लोगन हो। यो किन गरेको भने 24 वर्षभन्दा मुनि भनेको काँचो माटो हो, तिनलाई कुन दिशामा लाने, कस्तो स्किल दिने, कस्तो संस्कार सिकाउने, कस्तो व्यवहार सिकाउने भनेर हाम्रा सबै काउन्सिलिङका कार्यक्रमहरू, हामीले गर्ने कार्यक्रमहरू यसैमा केन्द्रित छन्। अहिले हामीले युथ पार्लियामेन्ट सञ्चालन गर्दैछौँ। युथ पार्लियामेन्टलाई भोलिन्टियर अर्गनाइजको रूपमा विकास गर्दैछौँ। युथ पार्लियामेन्टलाई समाजका लागि के दिन्छौ, आफ्ना लागि के गर्छौ, परिवारका लागि के गर्छौ र सिङ्गो राष्ट्रका लागि के गर्छौ भनेर उनीहरूलाई रेस्पोन्सिबल बनाउने प्रयास गर्दैछौँ। नेगेटिजमको अन्त्य गरौँ र पोजिटिजमको सुरुवात गरौँ भनेर त्यसको एउटा सकारात्मक सोच निर्माण गर्ने काउन्सिलिङ हाम्रो विषयवस्तु नै बनाएर हामीले त्यसलाई चाहिँ लिएर जाने प्रयास गरिरहेका छौँ। यो सबै चिज युवाहरूभित्र पोजिटिभ जागरण ल्याउनको लागि हो, गतिमा अस्तित्व हुन्छ भन्ने कुराको भाव जागृत गर्नका लागि हो, कन्ट्रिब्युटरी भाव निर्माण गर्नका लागि हो। हाम्रो प्रयासले, हाम्रो मेहनतले देश बढ्न सक्छ भन्ने भाव क्रिएट गर्नका लागि हो। सामूहिक रूपमा काम गर्दा मात्रै हामीले चाहिँ सबै कुराको व्यवस्थापन गर्न सक्छौँ भनेर इन्डिभिजुअल होइन बरु सामूहिक प्रोजेक्ट व्यावसायिक रूपमा त्यसलाई विकास गर्ने सोच निर्माण गर्नका लागि हो। हामी समग्रमा युवा परिषदको काम हामीले यही काउन्सिलिङमा केन्द्रित गर्ने र युवाहरूलाई सूचनाबाट सुसज्जित गराउने, किनकि सरकारी क्षेत्रमा भएको रोजगारका अवसरहरू, निजी क्षेत्रमा भएका रोजगारका अवसरहरू, सहकारी क्षेत्रमा भएका रोजगारका अवसरहरू, ती अवसरहरूलाई सहजतापूर्वक युवाहरूको पहुँच क्रिएट गरिदिने, हरेक मन्त्रालय अन्तर्गत भएका लोनदेखि अनुदान, सहुलियतपूर्ण कर्जा, ट्रेनिङ, तालिमहरूका विषयवस्तुमा सहजतापूर्वक तालिम लिन पाउने, सहजतापूर्वक लोन प्राप्त गर्न सक्ने, सहजतापूर्वक अनुदान प्राप्त गर्न सक्ने बाटो मेथडका विषयमा मार्गदर्शन गरिदिने र युवालाई सही चाहिँ ट्र्याकमा चाहिँ लिएर जाने उद्देश्यका साथ त्यो ड्रग्स, एन्टी ड्रग्सदेखि लिएर चाहिँ कुलतमा लागेका युवाहरूलाई त्यसमा चाहिँ यो राष्ट्रपति, उपराष्ट्रपति पुनर्स्थापना, युवा पुनर्स्थापना कार्यक्रम मार्फत हामीले मानव सेवा आश्रमसँग जोडिएर पनि हामी काम गरिरहेका छौँ। यो सहयोग अपेक्षी मानव मुक्त समाज सडक निर्माण गर्ने भनेर मकवानपुरमा अहिले भर्खरै घोषणा भएको छ, त्यो पनि हाम्रो कन्ट्रिब्युसन त्यहाँ पनि जोडिएको छ। हामी देशभरि त्यो मानव सेवा समाजलाई पनि जोड्दै विभिन्न अरू यस्ता एक्टिभिस्ट संस्थाहरूसँग पनि सहकार्य गर्दै त्यसलाई बल पुर्याउँदै मुलुकमा चेन्ज ल्याउने अभ्यासमा हाम्रो निरन्तर प्रयास जारी छ।
अन्तिममा मधेसका युवा समूहहरूलाई, मधेसका युवाहरूलाई एज अ युवा लिडर, युवा नेतृत्व पङ्क्तिमा यहाँको धेरै ठुलो भूमिका छ, के म्यासेज दिन चाहनुहुन्छ?
सबभन्दा पहिले मधेसमा का युवाहरूलाई मैले भन्न चाहन्छु, किनकि हामीले सबभन्दा एउटा सफा मधेस, सफा सडक, सफा घर एउटा वास्तवमा त्यसको अभियान चलाउनुपर्छ। त्यो युवाहरूले नै गर्ने हो। त्यो युवाहरूको एउटा स्वयंसेवकी भाव जागृत गरेर समूह बनाएर, क्लब बनाएर, क्लबहरू मार्फत सिङ्गो देशलाई रूपान्तरण गर्ने युवाहरूले आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाजलाई रूपान्तरण गर्न सक्नुपर्छ। त्यसका निमित्त म युवाहरूलाई डेभोटेड भएर आफ्नो घर, आफ्नो गाउँ र आफ्नो सडक सफा गर्ने अभियानमा लाग्न अनुरोध गर्छु। सँगै तपाईँसँग अवसर यहीँ छ, यति राम्रो उर्वर जमिन छ, अन्न भण्डार हामी यहीँ छ, यत्रा मठ मन्दिरहरू यहीँ छन्। तपाईँ रोजगार खोज्न अन्त जानु पर्दैन, तपाईँको बाहिनेत यहीँ जागृत होस्। यहीँ तपाईँको शैक्षिक संस्था घरको झ्यालबाट देखिएका बारी पाटा, कान्ला आलीका के अरे खेतका आलीहरूमा उद्यमका भरपुर क्षेत्रहरू छन्। ती क्षेत्रलाई तपाईँले आफ्नो चिज बनाउनुहोस्, आफ्नो उद्यम क्षेत्र बनाउनुहोस्। पक्कै पनि तपाईँलाई साथ दिने, तपाईँको इच्छा शक्तिसँग साथ दिने स्थानीय सरकार तपाईँको साथमा छ। अप्ठ्यारो पऱ्यो भने तपाईँको साथमा युवा परिषद छ, तपाईँलाई चाहिँ प्रदेश सरकार छ। प्रदेश सरकारसँग तपाईँले पहुँच पुर्याउन सक्नु भने पहुँचका निमित्त क्याटलिस्टको भूमिका खेलिदिने युवा परिषद तपाईँको साथमा छ। युवा परिषदका इकाइ जिल्ला युवा समिति यहाँ छ, विभिन्न इकाइहरू स्थानीय तहमा त्यसका इकाइहरू बन्छन्। ती सबै चिज तपाईँका साथी हुन्, सहयोगी हुन्। त्यो सहयोगी साथीको साथ लिएर तपाईँ आफ्नो स्पिडका साथ एउटा उद्यमी व्यवसायी बन्ने अभियानमा अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँले विदेशको यात्रा तय गर्नुपर्ने छैन, नेपालभित्रै तपाईँको जीवन अत्यन्तै सुखमय ढङ्गले बित्न सक्छ। यही भावका साथ आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई चाहिँ आधार बनाएर अगाडि बढ्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
छोटो कुराकानीको लागि हामीलाई तपाईँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। नेपालिक्सका तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।